हाम्रा टपबहादुर थापा, नानी कान्छा रायमाझी लगायत यहाँका स्थानीय व्यक्तिहरू र यहाँ आगन्तुक हाम्रा अनन्य चौक तराई जिल्लाका पाहुनाहरूको प्रेम र भक्तिले यो स्थापना गरिएको हो। मैले बोल्दाखेरि यहाँ अनायासै मलाई बोल्ने दुई शब्द मौका दिनुभयो। यसमा पर्न गएका चोटहरूमा म क्षमा चाहन्छु र मैले बोलेका कुराहरूमा म आफै जिम्मेदारी वहन्छु। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको देशको उन्नति कल्याणको योद्धामा गरेर आएका अवस्थामा प्रजातन्त्र आएपछि प्रजातान्त्रिक योद्धा मदन भण्डारी, प्रजातान्त्रिक योद्धा मदन भण्डारी, प्रजातन्त्रदाता हाम्रा स्वर्गीय राष्ट्रनायक वीरेन्द्र वीर विक्रम शाहदेवको सपरिवारको हत्या भएको छ। प्रजातान्त्रिक योद्धा महान नेता मदन भण्डारीको हत्या भएको आज वाम घटकका सरकारहरूले राज्य सत्ता काम गरेका अवस्थासम्म आफ्ना अनन्त भक्त योद्धाको हत्या गरेको क्रियाकलापलाई पत्ता लगाइएको छैन। अब यहाँ राज संस्था कसरी समाप्त भयो भन्ने प्रक्रियाका कुराहरूमा हिन्दू राष्ट्र समाप्त गर्नको लागि पश्चिमा वैदिक प्रिमियरले एसियामा गरेको रणचण्डीको प्रक्रियाबाट यो देशको हिन्दू राष्ट्र समाप्त गर्नको लागि राज संस्था समाप्त गर्न नगरिकन हुँदैन भन्ने प्रक्रियाबाट अनेक चक्रव्यूहबाट समाप्त गरिएको छ। अब यहाँ भन्नुपर्ने कुरा धेरै छैन। हामी राजनीतिक हिसाब किताबबाट यो देशको प्रजातन्त्रको संरक्षणको लागि कुनै पनि प्रक्रियाबाट हामी पछि हट्ने छैनौँ।